सबैलाई नमस्ते। एडुसफ्ट एकाडेमीद्वारा सञ्चालित हाम्रो तयारी कक्षामा छौँ, खरिदार तहको तयारी कक्षामा छौँ हामी। म आज तपाईँहरूलाई प्रतिशत भन्ने टपिकबाट सुरु गर्दैछु। प्रतिशत भन्ने टपिकबाट सुरु गर्छु। यो प्रतिशत टपिक, यो प्रतिशत भन्ने टपिक धेरै ठाउँमा हामीले पढ्दै आएका छौँ, हेर्दै आएका छौँ। यसलाई हामीले पर्सेन्टेज के भन्यो, यसलाई हामीले प्रतिशत, पर्सेन्टेज, इङ्ग्लिसमा पर्सेन्टेज, नेपालीमा प्रतिशत भन्नुभयो। यो प्रतिशत टपिक पढ्दै गर्दा हामीले अलिअलि बेसिक कुराहरू थाहा पाउनुपर्ने हुन्छ। बेसिक कुराहरू थाहा पाउनुपर्ने भनेको कस्तो हो भने प्रतिशत भनेको के हो भन्ने कुरा पहिला बुझ्नु है। प्रतिशत भनेको प्रति प्लस शत, यसलाई मैले ब्रेकडाउन गरेँ भने प्रति प्लस शत बनेर बस्छ, अथवा इङ्ग्लिसमा भन्नुभयो भने per plus cent, per plus cent, यो कुरा याद गरौँ। प्रतिशत, शत भन्ने कुरा छ नि, यो शत भनेको सयसँग सम्बन्धित कुरा। शत भन्ने बित्तिकै सय भनेर बुझ्छौँ, सयसँग सम्बन्धित के भरे त सयसँग सम्बन्धित। शत भनेको के बुझ्यौँ त सयसँग सम्बन्धित, सयसँग सम्बन्धित भनेको नि शत हो। त्यही भएर के बुझ्छौँ भने प्रतिशत भनेको प्रति सयमा व्यक्त गरिने प्रक्रिया, प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो भनेर बुझ्छौँ। के भनेर बुझ्छौँ? प्रति सयमा व्यक्त गरिने प्रक्रिया, प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। जस्तै एक्जाम्पल हेरौँ है, हामीलाई एउटा भिन्न दिएछ, ल मानौँ कस्तो भिन्न दियो त 11/25 दियो। 11/25लाई प्रतिशतमा बदल्नु पर्यो। 11/25लाई प्रतिशतमा बदल्दा यो त हाम्रो भिन्न हो नि त, 11/25 भनेको त हाम्रो भिन्न हो। अब प्रतिशतमा बदल्न तपाईँले के गर्नुपर्छ त 100ले गुणन गर्नुपर्छ। प्रति 100 भागमा कति भाग हो भनेर हेर्नुपर्ने हो। त्यो भएको हुनाले के गर्छौँ, 11/25 इन्टु 100, प्रतिशतको सिम्बल पनि राख्यौँ, इन्टु 100 प्रतिशत। अब कति आउँदो रहेछ हेर्नु है, 25 चौको 100, 11 चौको 44, 44% भन्ने कुरा आयो। अघि यो 11/25 भन्नेजेलसम्म हामीले के भनेर बुझ्थ्यौँ भने यो 11/25 भनेको चाहिँ जम्मा 25 भाग मध्येको 11 भाग, जम्मा 25 भाग मध्येको 11 भाग भनेर बुझ्यौँ। जम्मा 25 भाग मध्येको कति भाग भनेर बुझ्यौँ, 11 भाग। तर जब प्रतिशतमा आयो यो भनेको के हो त, यो 44% भन्ने कुरा चाहिँ जम्मा 100 भाग मध्येको 44 भाग, जम्मा 100 भाग मध्येको 44 भाग भनेर बुझ्यौँ। कति भाग भनेर बुझ्यौँ? जम्मा 100 भाग मध्येको 44 भाग हो भनेर बुझ्यौँ। अब यो भनेको वास्तवमा के रहेछ त, 44 आउट अफ 100 भाग, टोटल 100 भाग मध्येको 44 भाग हो। तर हामीले बेसमा 100 लेखिराख्नु परेन। के भनेर बुझ्यो त, यो सिम्बोल आफैले यो 44% भनेर सिम्बोल छ नि, प्रतिशतको सिम्बोल छ नि, त्यसैले हामीलाई के भनेर बुझाउँछ त, प्रति 100 भागमा 44 भाग हो रहेछ भनेर बुझाउँछ। के बुझ्यो? प्रति 100 भागमा कति भाग हो भन्ने कुरा नै प्रतिशत हो। प्रति 100 भागमा आउट अफ टोटल 100 पार्ट्स मध्येमा कति पार्ट्स हो भन्ने कुरा नै प्रतिशत हो भनेर बुझ्छ। जस्तै हेर्नुहोस् है, यहाँनिर मैले लेखेँ 85%। यो 85% पनि वास्तवमा के हो त, टोटल 100 भाग मध्येको 85 भाग, आउट अफ 100 पार्ट्स मध्येमा 85 पार्ट्स। यो टोटल 100को बेसमा, कतिको बेसमा, 100को बेसमा 85 भाग हो भनेको भनेर बुझ्छौँ है। यसलाई प्रतिशत भनेकै आउट अफ 100 भागमा कति भाग भनेकै प्रतिशत। त्यही भएर के बुझ्यौँ हामीले भने प्रति सयमा व्यक्त गरिने प्रक्रिया, प्रति 100 भागमा व्यक्त गरिनुलाई नै प्रतिशत भनेर बुझ्ने रहेछ। प्रतिशत भनेको यस्तो रहेछ भनेर बुझ्छ। अब जस्तो प्रतिशत पढ्दा हामीले ख्याल गर्नुपर्ने कुरा जम्मा कतिवटा छ त, दुईवटा कुरा याद गर्नुपर्ने हो, अरू केही पनि याद गर्नै परेन, दुईवटा कुरा याद गर्ने। त्यसैले हामीलाई क्वेसनले दिएको कुरा के छ त्योबाट हामी अगाडि बढ्न सक्छौँ। अब प्रतिशतमा बदल्न, जुनसुकै मानलाई प्रतिशतमा बदल्नु पर्यो भने हामीले के गर्छौँ त, प्रतिशतमा बदल्न यहाँ के भने मैले प्रतिशतमा बदल्न, प्रतिशतमा बदल्न इङ्ग्लिसमा के भन्यो? To convert into percent, to convert into percent. जुनसुकै मानलाई प्रतिशतमा बदल्नु पर्यो भने हामीले के गर्छौँ? इन्टु 100 गर्छौँ, 100ले गुणन गर्छौँ। अनि प्रतिशत हटाउन के गर्छौँ भन्ने कुरा आयो फेरि हेर्नुहोस् है। प्रतिशत हटाउन के गर्छौँ? प्रतिशत हटाउन भन्नाले to remove percent, to remove percent. प्रतिशत हटाउन हामीले के गर्छौँ? डिभाइड बाई 100 गर्छौँ। ल हेर्नुहोस्, प्रतिशत पढ्दा हामीलाई चाहिने कुरा बेसिक कुरा जम्मा यति हो। प्रतिशत पढ्दा हामीलाई बेसिक कुरा के चाहिन्छ भन्दा यति दुईवटा कुरा चाहिन्छ। जुनसुकै मानलाई प्रतिशतमा बदल्न 100ले गुणन गर्छौँ, प्रतिशत हटाउनु पर्यो भने 100ले भाग गर्छौँ। क्वेसन कसरी दिन्छ? कहिलेकाहीँ प्रतिशतमा बदलेर गर्नुपर्ने गरी दिन्छ, इन्टु 100 गरिदिन्छौँ। कहिलेकाहीँ प्रतिशत हटाउनु पर्ने गरी क्वेसन दिन्छ, डिभाइड बाई 100 गर्छ। कि त भागा 100 गर्नुपर्ने गरी दिन्छ, कि त इन्टु 100 गर्नुपर्ने गरी दिन्छ। जस्तो तपाईँलाई 35% दिएर ल मानौँ, 35%, यो 35%लाई हटाउनलाई के गर्नु पर्यो? तपाईँले 100ले भाग गर्नु पर्यो, डिभाइड बाई 100। केले डिभाइड गर्ने? 100ले डिभाइड गर्ने, 100ले डिभाइड गर्ने। यो 35 डिभाइड बाई 100 गरियो। अब 35लाई 100ले भाग हान्दाखेरि दशमलवमा गयो भने 0.35 आयो। अब सिम्पलेस्ट भिन्नको रूपमा लेख्यो भने, साधारण भिन्नको रूपमा लेख्यो भने यो दुइटैलाई 5ले गर्छ, 5 7 35, 5 दुना 10, एउटा 0, 7/20। सिम्पल भिन्नको रूपमा गयो, साधारण भिन्नको रूपमा गयो। केमा गयो? साधारण भिन्नको रूपमा गयो। 7/20, 7/20 भन्ने भयो भने के भयो त? 7/20, यो चाहिँ भिन्नको रूपमा गयो। यति कुरा हामीले याद गर्नुपर्ने हुन्छ प्रतिशत पढ्दा। अब हामी प्रश्न नै गर्नपट्टि लागौँ है त। प्रश्नहरू गर्दै जाँदाखेरि त्यहाँबाट हामीले धेरै कुराहरू सिक्दछौँ, धेरैवटा भेराइटीहरू गर्छौँ, एउटै टपिकका धेरैभन्दा धेरैवटा क्वेसनहरू गर्छौँ ताकि तपाईँलाई सजिलो बनोस्। पछि एक्जाममा अपेयर हुँदाखेरि जुनसुकै क्वेसन आए पनि सल्भ गर्न सक्ने गरी हामी तयारी गराउँछौँ तपाईँलाई, त्यो कुरामा ढुक्क हुनु होला है त। अब यहाँ म लेख्छु पहिलो प्रश्न लेख्छु। पहिलो प्रश्न, एउटा संस्थामा काम गर्ने कर्मचारीमध्ये 35% महिला र बाँकी पुरुष रहेछन्। पुरुष सङ्ख्या 104 रहेछ भने महिला सङ्ख्या कति रहेछ? अब यो क्वेसन तपाईँले एमसिक्यू तरिकाले त गर्दै आउनु भएको थियो नि, छोटो तरिकाले त गर्दै आउनु भयो नि त। छोटो तरिकाले कसरी बुझ्नुहुन्थ्यो भने हेर्नुहोस् है, छोटो तरिकाले बुझ्नलाई यहाँ के छ त, हामीले के बुझ्नुपर्छ भने जम्मा मान भनेको जहिले पनि 100%, प्रतिशत पढ्दै गर्दा total value is always 100%। Total value भनेको कति पर्सेन्ट हो त? टोटल भ्यालु भनेको जहिले पनि 100%। जम्मा मान भनेको जहिले पनि कति प्रतिशत हो त? 100%। बुझ्नु होला है, जम्मा मान भनेको 100%। अब 100% जम्मा मान मध्ये 35% के भनेको छ तपाईँलाई? महिला र बाँकी पुरुष। टोटल 100%बाट महिला 35%लाई घटाउनु भयो भने बाँकी बच्यो कति त तपाईँलाई? 5, 65% बच्यो। अब हामीलाई क्वेसनले के भनेको छ त? क्वेसनले हामीलाई के भनेको छ? 65% भनेकै पुरुष सङ्ख्या, 65% बराबर 104 भनेको छ। 1% निकाल्न 104 डिभाइड बाई 65। हामीलाई क्वेसनले मागेको के हो त? महिला सङ्ख्या। 1% टोटल कर्मचारीको 1% भनेको यति आयो, महिला कर्मचारी भनेको त 35% हो नि त। 1% जति छ इन्टु 35 गरेपछि 35%को कुरा आयो। 5ले 7 पटक काट्यो, 5ले 13 पटक काट्यो, 13 पञ्चे 65, 13 आठा, 13 आठा 104, 8 7 56 जना। एन्सर त 56 जना आयो नि त होइन। अझ योभन्दा छोटो तरिकाले नि सिधै बनाइहाल्नुहुन्थ्यो नि तपाईँले। मल्टिपल चोइसले गर्दा त के गर्नुहुन्थ्यो, 104 डिभाइड बाई 65 इन्टु 35 सक्यो एन्सर भन्नुहुन्थ्यो होइन। इन्टु 35, 5ले 7 पटक, 5ले 13 पटक, 13 आठा 104, 8 7 56 एन्सर, सिधै त एन्सर भयो। तर यसरी सिधै एन्सर निकालेर त सल्भिङमा त तपाईँलाई मार्क्स दिँदैन, किनभने प्रत्येक प्रश्नको 5-5 मार्क्स पाउने गरी यो यस्तो खालको जेनरल खालको प्रश्न नै सोध्छ। कतिले भन्नुहुन्छ यति छोटो प्रश्न के सोध्थ्यो होला भन्नुहुन्छ, होइन सोध्छ है, तपाईँलाई सोधिराखेको हुन्छ, त्यही भएर गर्नुपर्ने हो। अब यसलाई सल्भ गरौँ है त। सल्भ कसरी गर्ने भन्ने कुरामा हेर्नु होला। यहाँ भनेर सुरु गरियो, यहाँ जम्मा कर्मचारी सङ्ख्यालाई एक्स मान्न पाइयो। जम्मा कर्मचारी सङ्ख्या is equals to एक्स मानौँ। अब यो एक्स मानिसकेपछि प्रश्नले हामीलाई के भनेको छ हेर्नुहोस् है, सिधै प्रश्न अनुसार भनेर अगाडि बढे पनि हुन्छ। अब के भनेको छ त, 35% कर्मचारी महिला र बाँकी पुरुष छन्, प्रश्न अनुसार भनेर अगाडि बढे पनि भइगयो। प्रश्न अनुसार तपाईँलाई पुरुष सङ्ख्या दिएको छ, के दिएको छ? पुरुष सङ्ख्या दिएको छ। पुरुष सङ्ख्या कति दिएको हो? प्रश्न अनुसार पुरुष सङ्ख्या 104 जना दिएको, 104। अब यो 104 भनेको कसरी पत्ता लाग्छ भने टोटल कर्मचारीबाट, केबाट? टोटल कर्मचारीबाट त्यसैको कति प्रतिशत महिलालाई घटाउनु पर्ने, महिला 35% घटाउने, टोटल कर्मचारीबाट महिलालाई घटाएको, जम्मा कर्मचारीबाट महिलालाई घटाएपछि बाँकी बचेको पुरुष हो नि त। यसरी इक्वेसन बन्यो, एउटा समीकरण बन्यो। प्रश्नले पुरुष सङ्ख्या 104 दिएको हो र यो पुरुष सङ्ख्या भनेको टोटल कर्मचारीबाट महिला कर्मचारी कति हो त? 35%लाई घटायौँ। अब यसलाई सल्भ गरौँ। x minus x into 35 divide by 100, प्रतिशत हटाउन 100ले भाग गऱ्यौँ 35% हटाउनलाई। अब 100x minus 35x ले 65x by 100 is equals to कति हो त? 104। अबको स्टेपमा यतापट्टि ल्याएर गरौँ। अब एक्स पत्ता लगाउनलाई 104 इन्टु 100 डिभाइड बाई 65 गरियो, डिभाइड बाई 65, 100लाई क्रसमा 65लाई भागमा लगियो। देयरफोर एक्स बराबर कति भयो? क्यान्सल गर्नुहोस् है त। क्यान्सल गरेर एन्सर निकाल्ने बानी गर्नु सजिलो हुन्छ तपाईँहरूलाई। पछि क्यालकुलेटर प्रयोग गर्न दिएन भने सजिलो बन्छ कि होइन? क्यालकुलेटर प्रयोग गर्न दियो भने त क्यालकुलेटर थिचिहाल्ने हो, अब दिएन भने सजिलो बन्छ। यसलाई 5ले गर्छ, 5 दुना 10 एउटा 0, 5 एकाने 5, 6बाट 5 गयो 1 बच्यो 15 भयो, 5 तिया 15, 13 8 104, 8 दुना 16, 160 जना रहेछन्। यो चाहिँ टोटल कर्मचारी पत्ता लागेको। तर क्वेसनले मागेको के छ हामीलाई? क्वेसनले हामीलाई मागेको चाहिँ महिला सङ्ख्या कति भनेको छ नि त। हामीले के गर्यौँ भने यो एक्स पत्ता लगाएको भनेको जम्मा कर्मचारी पत्ता लगाएको, क्वेसनले मागेको त महिला सङ्ख्या कति, देयरफोर महिला सङ्ख्या is equals to भनेर निकाल्नुहोस्। अब यहाँ महिला सङ्ख्या पत्ता लगाउन दुईवटा बाटोमध्ये एउटा बाटो लगाइदिए भइगयो। महिला सङ्ख्या is equals to जम्मा कर्मचारीको 35% भने पनि हुन्छ, अथवा 160 टोटल कर्मचारीबाट पुरुषलाई घटाए पनि हुन्छ। दुईवटा बाटोमध्ये जसरी गरे पनि हुन्छ। यसो भनौँ नि त, ल के भन्यो त, एक्सको 35% भनौँ न। एक्स भनेको 160 इन्टु 35%लाई हटाउन 100ले भाग गरियो, अनि 0 0 काटियो, 2ले काट्दा 5 पटक 7 पटक 8 7 56, 56 भनेर पत्ता लाग्यो। देयरफोर सो कार्यालयका कन्क्लुजन पनि लेख्नु होला, सो कार्यालयका जम्मा कर्मचारी सङ्ख्या 56 रहेछ। सो कार्यालयका जम्मा कर्मचारी होइन, महिला कर्मचारी सङ्ख्या, जम्मा त हामीले यहाँ 160 पत्ता लगाएका हो नि त। सो कार्यालयका महिला कर्मचारी सङ्ख्या 56 रहेछ। महिला कर्मचारी सङ्ख्या 56 रहेछ। यसरी कन्क्लुजन पनि लेखिदिनु होला है त। अनि 5मा 5 मार्क्स मजाले आउँछ, सजिलै गरी बनाउन सक्नुहुन्छ यस्तो प्रश्नहरू आउँदाखेरि। एउटा संस्थामा काम गर्ने कर्मचारी मध्ये हैन, संस्था कार्यालय भन्दा पनि संस्था भनेको रहेछ, संस्था नै भनेर लेखायो भने हुन्थ्यो, यो कार्यालयले नि केही फरक त परेन। देयरफोर सो संस्थाका महिला सङ्ख्या, संस्था भनेपछि संस्था नै लेखिदिएको राम्रो। देयरफोर सो संस्थाका महिला सङ्ख्या, महिला कर्मचारी सङ्ख्या 56 रहेछ। जम्मा कर्मचारी सङ्ख्या एक्स मानेका छौँ। प्रश्नअनुसार पुरुष सङ्ख्या 104 दिएको। अब यो पुरुष सङ्ख्या भने कसरी हो त? टोटल कर्मचारीबाट, जम्मा कर्मचारीबाट महिलालाई घटाउने। जम्मा कर्मचारी हामीले एक्स मानेको छ, एक्सबाट एक्सको 35% महिलालाई घटाएको। यो 35% घटाउनु कारण के हो त? जम्मा कर्मचारीबाट महिलालाई घटाएपछि बाँकी बचेको पुरुष। प्रतिशतलाई हटाउन 100ले भाग गऱ्यौँ, 100x minus 35x ले 65x by 100 into 100 भागा 65 गऱ्यौँ, 100 इन्टुमा भागा 65मा, अनि 160 यो जम्मा कर्मचारी सङ्ख्या पत्ता लाग्यो। तर क्वेसनले मागेको हामीलाई के हो त? देयरफोर महिला सङ्ख्या एक्सको 35%, 160को 35%, प्रतिशत हटायौँ 100ले भाग गरेर आयो एन्सर 56। देयरफोर सो संस्थाका महिला कर्मचारी सङ्ख्या 56 रहेछ। यसरी बनाउन सक्नुहुन्छ। अब हामी नेक्स्ट प्रश्नमा जाउँ। पीसँग भएको रकमको, 90%मा क्यूसँग भएको रकमको 40% जोड्दा रु 8600 हुन्छ। यदि पीसँग जम्मा रु 6000 रहेछ भने क्यूसँग कति रकम रहेछ? सजिलो छ नि कुरा त, एकदमै सजिलो छ। यहाँ पीसँग भएको 90%मा क्यूसँग भएको 40% जोड्दा जम्मा रु 8600 हुन्छ। यदि पीसँग 6000 रहेछ भने क्यूसँग कति रहेछ? यहाँ भनिदिनुहोस्, पत्ता लगाउनु परेको तपाईँले क्यूसँग भएको रकम हो नि। क्यूसँग भएको रकमलाई एक्स माने पनि हुन्छ अथवा नमानिकन क्यू क्यू लेख्दै जाँदा नि हुन्छ, पी पी अनि क्यू क्यू लेख्दै जाँदा पनि हुन्छ। यहाँ क्यूसँग भएको रकम is equals to x मानौँ, क्यूसँग भएको रकम is equals to x मानौँ। यो एक्स मानेपछि हामीलाई के भयो त, हिसाब गर्न सजिलो भयो। अब प्रश्न अनुसार भनेर लेखे भइगयो नि सिधै। प्रश्न अनुसार हामीलाई के भनेको छ भने पीसँग भएको 90%, प्रश्न अनुसार पीको 90%, पीको 90% प्लस क्यूको कति प्रतिशत, क्यूको 40%, पीको 90% प्लस क्यूको 40% is equals to 8600। अब पीसँग कति छ भनेर क्वेसनले भनेको छ 6000। यो पीको ठाउँमा 6000 राख्न पाइयो। रु 6000 यहाँ को भनेको गुणन गरियो, 90%लाई हटाउने केले भाग गऱ्यौँ, 100ले भाग गऱ्यौँ, प्लस क्यूलाई हामीले एक्स मानेका छौँ, एक्स इन्टु 40%लाई हटाउन 100ले भाग गऱ्यौँ is equals to 8600। अबको स्टेपमा यो 0 0 दुईवटा काट्यो, 6 9 5400, कति सय, 5400, 5400 प्लस 0 0 काट्यो, दुईले काट्दा दुई पटक र पाँच पटक, एक्स इन्टु 2/5 भयो is equals to 8600। अबको स्टेपमा 5400लाई पछाडि लगेर घटाइदिनुहोस्, 2 इन्टु एक्सले 2x by 5, 2x by 5 is equals to 8600 minus 5400 गरिदिनुहोस्। यसले हामीलाई अब एक्सको भ्यालु पत्ता लगाउन दिन्छ। अब अर्को स्टेपमा फेरि यो अर लेखिएको है, or 2x by 5 is equals to घटाउनुहोस्, 5400 घटाउने 8600बाट भनेपछि के हो त, 6बाट 4 घट्यो 2 बाँकी, 8बाट 5 घट्यो 3 बाँकी, 3200 भयो, 3200 3200 भयो होइन। घटाउनु भयो नि त यो के भन्नुभयो, दुईवटा 0 0, 6बाट 4 घट्यो 2, 8बाट 5 घट्यो 3, 3200। अब एक्स is equals to 3200 into 5 divide by 2, divide by 2, therefore x is equals to 2ले 32लाई 16 पटक, 16 पञ्चे 80, कति हजार, 8000 भन्ने पत्ता लाग्यो। कति पत्ता लाग्यो, 8000। यो 8000 कसरी पत्ता लाग्यो भने हेर्नु होला है, 3200 इन्टु 5 डिभाइड बाई 2 एकाने 2, 2 एकाने 2, 2 छका 12, 16 पञ्चे 80, 16 पञ्चे 80 पछि दुईवटा जिरो, त्यही भएर 8000 पत्ता लाग्यो। कति पत्ता लाग्यो, 8000। र लास्टमा कन्क्लुजन लेख्नुहुन्छ, के भनेर कन्क्लुजन लेख्नुहुन्छ, देयरफोर क्यूसँग भएको रकम रु 8000 रहेछ। यस्तो छोटो प्रश्नहरू पनि तपाईँलाई सोध्न सक्छ। देयरफोर क्यूसँग भएको रकम रु 8000 रहेछ। क्यूसँग भएको रकम रु कति रहेछ त, 8000। यसरी पत्ता लगाउन सक्नुहुन्छ। कसैलाई डाउट छ भने भन्नु होला, छैन है, यसरी गर्न सक्नुहुन्छ। क्यूसँग भएको रकम रु 8000 रहेछ। क्यूसँग भएको रकम एक्स मानौँ, प्रश्न अनुसार को 90%मा, प्रश्नले के भनेको छ भने पीसँग भएको 90%मा, मा भनेपछि प्लस गर्यो, पीसँग भएको 90%मा क्यूसँग भएको 40% जोड्दा 8600। पीको 90% प्लस क्यूको 40% is equals to 8600। P भने त हामीलाई 6000 दिएको थियो, 6000 इन्टु 90%लाई हटाउन 100ले भाग गऱ्यौँ, प्लस क्यूको हामीले एक्स मानेका छौँ, एक्स इन्टु 40%लाई हटाउन 100ले भाग गऱ्यौँ, 8600। त्यसपछिको स्टेपमा दुईवटा 0 0 काट्यो, 6 9 5400 प्लस 0 0 काट्यो, 2 दुना 4, 2 पञ्चे 10, 2x by 5 भएर बस्यो यहाँ। 5400 पछाडि लगेर घटायौँ, 3200 भयो, इन्टु 5 भागा 2 गऱ्यो 8000। देयरफोर क्यूसँग भएको रकम रु 8000 रहेछ भनेर कन्क्लुजन लेख्नुभयो। यो के हो त, अलिक छोटो खालको प्रश्नहरू पनि आउन सक्छ, इक्जाममा गर्नुपर्छ त्यसो है। 3 नम्बर प्रश्न हेरौँ। अब कुनै सङ्ख्याबाट सोही सङ्ख्याको 30% घटाउँदा 1008 हुन्छ, सो सङ्ख्यामा सोही सङ्ख्याको 30% जोड्दा कति हुन्छ? क्वेसन लेख्दा त एकदमै सामान्य छ नि, यसमा पनि तपाईँले सिधै एन्सर त निकाल्न सक्नुहुन्थ्यो नि त। कुनै सङ्ख्या भनेको जहिले पनि कति प्रतिशत? 100% हो नि त। कति प्रतिशत? त्यो टोटल सङ्ख्या भनेको 100%। 100%बाट 30% घट्नु भनेको के हो त? 70% बन्ने हो। त्यो 70% भनेकै क्वेसनले हामीलाई कति दिएको छ? 1008, 1008। तपाईँले एन्सर मात्रै निकाल्ने तरिकाले गर्दा कसरी गर्नुहुन्थ्यो भने 1008 डिभाइड बाई 70 इन्टु 130 गर्नुहुन्थ्यो। किन 130 हो त? वास्तवमा त्यो सङ्ख्यामा, सो सङ्ख्यामा सोही सङ्ख्याको 30% जोड्ने भनेपछि 100%मा 30% जोडेर आउने। क्वेसनले सुरुमा हामीलाई भनेको के भने त्यो सङ्ख्याको 70% बराबर 1008, 1% पत्ता लगाउन 1008 डिभाइड बाई 70 गऱ्यौँ। अब मागेको छ क्वेसनले 30% जोड्ने, 30% जोड्ने भनेको त 130% चाहिएको। क्वेसनले हामीलाई मागेको के हो त? त्यो सङ्ख्याको 130%। अनि एन्सर त आयो नि त। यसरी जिरोले जिरो काट्यो, 7 एकानी 7, 7 एकानी 7, 10बाट 7 गयो 3 बाँकी, 3 र 0 30 भयो, 7 चौको 28, 30बाट 28 भयो 2 बच्यो, 2 र 8 28 भयो, 144, 144 इन्टु 13 गर्दा जति एन्सर आउँछ त्यही भइगयो होइन। 144 इन्टु 13 1440, अनि 4 त्यहाँ 12को 2, 14 त्यहाँ 42 प्लस 1ले 43, जोड्दाखेरि 2 7 2 7 8, 1872। एन्सर आयो कति त? 1872 होइन। यसरी गरेर तपाईँले मार्क्स पाउने होइन नि। सल्भिङमा त 5-5 मार्क्सका प्रश्नहरू छन् नि, तपाईँलाई 5-5 मार्क्सका प्रश्नहरू भएको हुनाले यसरी गर्न पाइएन। पुरै स्टेप बाई स्टेप देखाउनु पर्यो, सल्भ गर्दा स्टेप बाई स्टेप देखाउनु पर्यो होइन। 1872 आउने रहेछ एन्सर पनि त बुझ्नुभयो। अब कसरी गर्ने सल्भ गर्दा हेर्नुहोस् है, यहाँ उक्त सङ्ख्या बराबर एक्स मानौँ, उक्त सङ्ख्या अथवा सो सङ्ख्या बराबर एक्स मानौँ। यो एक्स मानिसकेपछि अब के भनेको छ भने प्रश्न अनुसार सिधै, प्रश्न अनुसार भनेर सिधै लेख्न पाइयो। के भनेको छ प्रश्नले भने कुनै सङ्ख्याबाट भनेको यो सङ्ख्याबाट, कुनै सङ्ख्याबाट त्यही सङ्ख्याको 30% घटाउँदा 1008 हुन्छ। प्रश्न अनुसार x minus x को 30%, x minus x को 30% is equals to x minus x को 30% is equals to 1008। बुझ्नुहुन्छ? यो के भनिएको हो त? कुनै सङ्ख्याबाट भनेको कुनै सङ्ख्यालाई हामीले एक्स मानेका छौँ, कुनै सङ्ख्याबाट सोही सङ्ख्याको 30% घटाउँदा 1008 हुन्छ। प्रश्न अनुसार x minus x को 30% is equals to 1008 भयो, बुझ्नुभयो? x minus x को 30%, त्यो सङ्ख्याबाट त्यसैको 30% घटाउँदा 1008। अब यहाँ x minus x को भने गुणन गर्नुभयो, 30%लाई हटाउन 100ले भाग गर्नुभयो 1008। अबको स्टेप भनेको एलसिएम लिने, 100x minus 30x ले तपाईँलाई 70x by 100 भयो, 70x by 100 is equals to 1008। अब यहाँ x को भ्यालु पत्ता लाग्छ, कसरी पत्ता लाग्छ? 0 0 काटियो, x is equals to 1008 into 100 divide by 70। अब यो गर्दाखेरि टोटल त्यो सङ्ख्या भनेको कति हो भन्ने चाहिँ पत्ता लाग्यो। देयरफोर x बराबर रफपट्टि क्यान्सल गर्नुहोस् है त, 1008 इन्टु 100 डिभाइड बाई 70 रहेछ, जिरोले जिरो काटिदिउँ एउटा, 7 एकानी 7 बाँकी बच्यो कति हामीलाई? 7 एकानी 7 बाँकी बच्यो, 7 एकानी 7 बाँकी बच्यो 3, 7 चौको 28, फेरि बाँकी बच्यो 2, 7 चौको 28, 1440। 1440 भनेको चाहिँ फुल सङ्ख्या, टोटल सङ्ख्या। तर क्वेसनले हामीलाई मागेको के हो त? अब त्यो सङ्ख्यामा त्यसैको 30% जोड्दा चाहिँ कति हुन्छ भनेर मागेको छ। फेरि भनेर लेखौँ, फेरि अथवा अब भनेर लेखे पनि हो। फेरि 1440 प्लस 1440को 30% जोड्नु पर्यो अरे। सो सङ्ख्यामा, यो सङ्ख्यामा त्यसैको 30% जोड्नु पर्यो। 1440 प्लस 1440को 30% is equals to 1440 plus 1440 into 30 divide by 100। अब के हुन्छ? 0 0 काटिन्छ, 0 0 काटिन्छ। 1440 प्लस कति जोडिने रहेछ? 4 त्यहाँ 12को 2, 14 त्यहाँ 42 प्लस 1ले 43, 4 3 2 जोडियो। जोड्दाखेरि 2 प्लस 2 4 7, 2 2 नै भयो, 7 भयो, अनि कति भयो त? 8 भयो, 1872। र कन्क्लुजनमा लेख्नुहुन्छ, कन्क्लुजनमा यो कुरा तान्ने थियो। देयरफोर सो सङ्ख्यामा सोही सङ्ख्याको 30% जोड्दा सङ्ख्यामा सोही सङ्ख्याको 30% जोड्दा, 30% जोड्दा रु 1872 हुन्छ, रु 1872 हुन्छ। कसैलाई कन्फ्युजन छैन, यसरी बनाउन सक्नुहुन्छ, बुझ्नुभयो है। अब हेर्नुहोस्, स्टेप बाई स्टेप यसरी बनाउनु पर्ने कि एक लाइनले एन्सर निकालेर भएन नि त। अघि नै मैले भने नि, एक लाइनले त सिधै 1008 डिभाइड बाई 70 इन्टु 130, एन्सर त यति त हो नि गर्ने त। 7ले 7 एकाने 7, 3 बच्यो, 7 चौको 28, 7 चौको, यो गुणन गर्दाखेरि 1872, यत्तिकै एन्सर त सकिया हो। तर त्यसरी गरेर त मार्क्स पाइँदैन है। 5 मार्क्सको लागि तपाईँले घट्नुपर्ने कुरालाई घटाउँदै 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 स्टेप बनाउने, थपिनुपर्ने कुरालाई पनि थप्दै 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 स्टेप बनाउने, त्यति गर्ने हो। अनि मार्क्स मजाले पाइन्छ, अनि मार्क्स मजाले पाउनुहुन्छ तपाईँले, नत्र पाउन सक्ने अवस्था गाह्रो हुन्छ, बुझ्नुभयो। हेर्नुहोस् यहाँ, कुनै सङ्ख्याबाट सोही सङ्ख्याको 30% घटाउँदा 1008 हुन्छ। सो सङ्ख्यामा सोही सङ्ख्याको 30% जोड्दा कति हुन्छ? यहाँ उक्त सङ्ख्या बराबर एक्स मानौँ। प्रश्न अनुसार त्यो सङ्ख्याबाट त्यसैको 30% घटाउँदा 1008 भनेको छ। प्रतिशतलाई हटाउँ, 100ले भाग गरौँ, 100x minus 30xले 70x by 100 into 70 भाग इन्टु 100 भागा 70 गर्दाखेरि हामीलाई 1440, त्यो फुल सङ्ख्या 1440 रहेछ। तर क्वेसनले मागेको के हो त? त्यो सङ्ख्यामा त्यसैको 30% जोडेर कति आउँछ भनेको छ नि त। अनि 1872 पत्ता लगायौँ। यसरी गर्न सक्नुहुन्छ। अब अर्को नेक्स्ट प्रश्नहरू कस्तो रहेछ? अर्को 4 नम्बर प्रश्नहरू, कुनै दुध व्यापारीले 35% पानी मिसिएको 1100 लिटर दुध र 25% पानी मिसिएको 2400 लिटर दुध एकै ठाउँमा मिसायो भने उक्त मिसावट दुधमा पानीको प्रतिशत कति हुन्छ? अब एक थरी दुध रहेछ 35% पानी मिसिएको, अर्को थरी दुध रहेछ 25% पानी मिसिएको, एकै ठाउँमा मिसायो भने मिसावट दुधमा पानीको प्रतिशत कति हुन्छ? प्रश्न हुनु पर्यो यसमा। अब यसको तपाईँको सिधै एन्सर त कसरी आउँथ्यो त थाहा छ नि त। 1100को 35% प्लस अर्को कति हो त? 2400को 25% होल अपन टोटल मिक्सचर। बेसमा त आउट अफ टोटल छ नि त, कुल एकै ठाउँ मिसाएपछि कुल मिश्रण भनेको 1100 प्लस 2400 इन्टु 100%। एन्सर चाहिँ यो हो। अब यो कुरालाई तपाईँले ल्याङ्ग्वेज बनाउँदै बनाउँदै स्टेप बनाउने। 1100को 35% पानी कति रहेछ, 1100मा पानी कति मिसिएको रहेछ प्लस 2400मा पानी कति मिसिएको रहेछ। 1100 बन्नको लागि पानी कति प्लस 2400 बन्नको लागि पानी कति, दुईवटा पानी जोड्यौँ, यो पानी प्लस त्यो पानी जोड्दा टोटल पानी होल अपन टोटल मिश्रण इन्टु 100% र एन्सरै त्यही भन्यो हैन। सल्भ यसरी गर्ने। तर अब हामीले के गर्नु पर्यो त? स्टेप बाई बनाएर गर्नु पर्यो, यसरी गरेर त भएन हैन। कुरा चाहिँ त्यति हो भन्ने खोजेको मैले। यहाँ भनेर सुरु गरियो, भाषाले नै बनाएर गरौँ। 1100 लिटरमा पानीको मात्रा भनेर निकाल्नुहोस् पहिला। 1100 लिटरमा पानीको मात्रा इजिकस टु 1100मा पानीको मात्रा इजिकस टु 1100को 35%, 1100को 35%, 1100 इन्टु 35 डिभाइड बाई 100 गऱ्यौँ। अब के भयो भने दुईवटा 0 0 कटियो, 11 इन्टु 35 गर्नुहोस्, 385, 385 भयो। 385 11ले गुणन गर्दा 35 इन्टु 11 गरेको हो क्या हामीले गुणन। 5 एकाने 5 यो 3 जस्ता जस्तै, 5 एकाने 5 यो 3 जस्ता जस्तै, जोड्दाखेरि कति भयो? 5 8 385 लिटर भयो। 1100 लिटर बनाउनको लागि पानी कति लिटर मिसाएको रहेछ? 385 लिटर। अब फेरि त्यसै गरी तपाईँले कति लिटरमा, 2400 लिटरमा पानी कति रहेछ पत्ता लगाउने, यसै गरी 2400को 25% भनेर पत्ता लगाउने, यसै गरी पत्ता लगाउने। 2400 लिटरमा पानीको मात्रा इजिकस टु 2400 लिटरमा पानीको मात्रा इजिकस टु 2400को 25% भन्नुभयो, 2400को 25%। अब प्रतिशतलाई हटाउनुहोस्, 2400 इन्टु 25 डिभाइड बाई 100, 0 0 दुईवटा काट्यो, 25 इन्टु 24 गर्दाखेरि कति गुणन गर्दा 600 लिटर भेटियो होइन त, 600 लिटर भेटियो। गुणन हान्नुहोस् त, दुईवटा 0 0 काट्यो, 25 इन्टु 24 गर्दा 600 भेटियो, 25 इन्टु 24ले 600।
अब देयरफोर जम्मा पानी भनेको दुइटैलाई एकै ठाउँ मिसाउने भने नि त, जम्मा पानी भनेको 385 प्लस 600, 385 प्लस 600, 6 3ले कति भयो तपाईँलाई 985 लिटर भयो, 985 लिटर भयो। अनि त्यसपछि जम्मा पानी 985 लिटर। अब जम्मा मिश्रण भनेर पत्ता लगाउनुहोस् त तपाईँले यहाँ जम्मा मिश्रण भनेको कति हो? जम्मा मिश्रण भनेको टोटल अब एकै ठाउँ मिसाउने 1100 र 2400, 1100 प्लस 2400 एकै ठाउँ मिसाउँदाखेरि तपाईँलाई कति बन्यो? 3500 बन्यो होइन त, 3500 लिटर भयो, 3500 लिटर। 1100 र 2400, 1100 र 2400 एकै ठाउँ मिसाउँदा 3500 लिटर भयो। अब देयरफोर जम्मा पानीको प्रतिशत is equals to, जम्मा पानीको प्रतिशत is equals to जम्मा पानी अपन जम्मा मिश्रण इन्टु 100%, जम्मा पानी अपन जम्मा मिश्रण इन्टु 100%। अब जम्मा पानी भनेको कति हो राखिदिनुहोस् 3, र जम्मा मिश्रण भनेको कति राख्नुहोस्, एन्सर निस्क्यो 985 अपन 3500 इन्टु 100%, 985 अपन 3500 इन्टु 100%। अब क्यान्सल गर्नुहोस् त, एन्सर जति आउँछ त्यही नै बन्छ तपाईँ। यहाँ रफपट्टि क्यान्सल गरेँ है त मैले, 985 अपन 3500 इन्टु 100%, दुईवटा 0 0 कटिहाल्यो, 5ले 7 पटक काट्यो, 5 एकाने 5, बाँकी बच्यो कति हामीलाई 5 एकाने 5 4 बच्यो, 48 भयो, 5 9 45, बाँकी बच्यो 3, 5 7 35। अब 9 7ले काट्नु पऱ्यो, 7 आफै रुट सङ्ख्या, 7 दुना 14, 7 दुना 14, बाँकी कति बच्यो 7 दुना 14, बाँकी बच्यो 19बाट 14 5 भयो 57, 7 8 56, 7 8 56, 57बाट 56 1 बच्यो, 1 बचेपछि जाँदैन, डेसिमल थपेर 0 थपियो, अनि 7 एकाने 7, बाँकी बच्यो कति त 3 बच्यो, 0 थपियो, 7 चौको 7 चौको 28, 28.14%। यसरी क्यान्सल गरेर एन्सर निकाल्ने बानी गर्नुहोस्, क्यान्सल गरेर एन्सर निकाल्ने बानी गर्नुहोस्। अब पछि क्यालकुलेटर प्रयोग गर्न दियो भने अर्को तनाव, दिएन भने अर्को तनाव हुन्छ कि, त्यही भएर हिसाबहरूलाई, प्रत्येक हिसाबहरूलाई क्यान्सल गरेर नै निकाल्ने बानी गर्नुहोस् है। त्यसो हुँदाखेरि तपाईँलाई सजिलो बन्छ, त्यस्तो खास केही गाह्रो हुँदैन। जम्मा 6वटा प्रश्नहरू आउने हुन् होइन, 6वटा प्रश्न पनि एकदमै भ्यालुएबल हुन चाहिँ एकदमै महत्त्वपूर्ण। र लास्टमा लेख्नुहुन्छ देयरफोर सो मिसावट दुधमा पानीको प्रतिशत, देयरफोर सो मिसावट दुधमा पानीको प्रतिशत, पानीको प्रतिशत, पानीको मात्रा भनौँ न, पानीको मात्रा 28.14% हुन्छ, पानीको मात्रा 28.14% हुन्छ भनेर यसरी एन्सर निकालिदिनु भयो। सजिलो छ है वास्तवमा। अब दुई थरी दुध रहेछ क्या, एक प्रकारको दुध रहेछ 35% पानी मिसिएको, अर्को प्रकारको दुध रहेछ 25% पानी मिसिएको। अब क्वेसनले हामीलाई मागेको रहेछ सो मिसावट दुधमा पानीको मात्रा कति प्रतिशत हुन्छ। दुवै प्रकारको दुधलाई एकै ठाउँ मिसाउने, दुवै प्रकारको दुधलाई एकै ठाउँ मिसाउनु भनेपछि 1100 र 2400लाई एकै ठाउँ मिसाउँदा टोटल 3500 लिटर। त्यो 3500 लिटरमा पानीको मात्रा कति प्रतिशत हुन्छ भनेर क्वेसनले मागेको। यहाँ 1100 लिटरमा पानीको मात्रा 1100को 35% 385 लिटर भेटियो। 2400 लिटरमा पानीको मात्रा भनेको 2400को 25% 600 लिटर भेटियो। अनि देयरफोर जम्मा पानी भनेको 385 र 600 एकै ठाउँमा जोड्दा 985 लिटर। जम्मा मिश्रण भनेको 1100 लिटर र 2400 लिटरलाई एकै ठाउँ मिसाउँदा 3500 लिटर। देयरफोर जम्मा पानीको प्रतिशत is equals to जम्मा पानी अपन जम्मा मिश्रण इन्टु 100%, 985 अपन 3500 टोटल मिश्रण इन्टु 100% र हामीले क्यान्सल गरेर 28.14% भनेर पत्ता लगायौँ। 5 नम्बर प्रश्न हेर्नुहोस्, यो पनि मिसावटकै प्रश्न रहेछ। ल हेर्नुहोस् त, मिश्रणकै 40 लिटर दुध र पानीको मिश्रणमा, ल हेर्नुहोस्, मिसावट मिसावट भएपछि मिसावट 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 टाइपहरू हामीले गरौँ कि, अनि त्यसपछि सजिलो बन्छ नि त। 40 लिटर दुध र पानीको मिश्रणमा पानीको मात्रा 10% छ। उक्त मिश्रणमा कति लिटर पानी थपेमा नयाँ मिश्रणमा पानीको मात्रा 20% हुन्छ। पहिलेको पानी जति हो त्यसमा अब पानी थप्नु पर्यो अरे, पानी थपेपछि कुल मिश्रणमा चाहिँ पानीको मात्रा 20% हुन्छ भन्यो, मान्नु पर्यो। थप्नुपर्ने पानीलाई हामीले के मान्यौँ, एक्स मानेर अगाडि बढौँ न। यहाँ भनेर लेख्यौँ यहाँ थप्नुपर्ने पानीको मात्रा is equals to x मानु। यो मानिराखेको सजिलो भयो क्या। थप्नुपर्ने पानीको मात्रा is equals to x मानु। थप्नुपर्ने पानीको मात्रा is equals to के गर्ने हो त? एक्स मानु। एक्स मानेपछि हामीलाई अब सजिलो हुन्छ त्यो अगाडि बढ्नलाई। अब सुरुको पानी भने कति हो निकाल्नु पर्यो। सुरुको पानी is equals to 40को 10%, 40को 10% भनेपछि कति भेटियो? 40 इन्टु 10%लाई हटायौँ 100ले भाग गरेर 4 लिटर भेटियो। सुरुको पानी 4 लिटर रहेछ, थप्नुभन्दा पहिलेको पानी। सुरुको पानी भन्नाले के भन्यो त? थप्नुभन्दा पहिलेको पानी भने हो। सुरुको पानी भनेको थप्नुभन्दा पहिलेको पानी 4 लिटर भेटियो। सुरुको पानी 4 लिटर भेटिएपछि एक्स लिटर पानी थपेपछि जम्मा पानी भनेर लेख्यो यहाँनिर। एक्स लिटर कति लिटर? एक्स लिटर पानी थपेपछि, एक्स लिटर पानी थपेपछि जम्मा पानी भनेको पहिलेको पानीमा, पहिलेको पानी 4 छ नि त, 4 प्लस एक्स यसरी छोड्यौँ। अनि के भन्छ क्वेसनले भने नयाँ मिश्रणमा पानीको मात्रा कति? अब एक्स लिटर पानी थपेपछि जम्मा पानी त्यति अनि जम्मा मिश्रण पनि कति हो त्यो पनि निकाल्नु पर्यो नि त। जम्मा मिश्रण कति हो त? एक्स लिटर पानी थपेपछि जम्मा पानी 4 प्लस एक्स, जम्मा मिश्रण पनि 40 प्लस एक्स। मिश्रण पनि परिवर्तन भयो कि टोटल मिश्रण पनि, मिश्रणै परिवर्तन भयो। के परिवर्तन भयो त? टोटल मिश्रण नै परिवर्तन बन्न गयो। किनभने पहिलेको मिश्रण तपाईँसँग 40 लिटर थियो, त्यसमा एक्स लिटर पानी थप, अनि एक्स लिटर पानी थपेपछि जम्मा पानी त्यति, जम्मा मिश्रण त्यति। अनि के भनेको छ त? एक्स लिटर पानी थपेपछि पानीको मात्रा भनेको के हो त? एक्स लिटर पानी थपेपछि पानीको मात्रा भनेको जम्मा मिश्रणको 20%, जम्मा मिश्रणको 20%। हेर्नु होला है कसरी गर्दैछौँ भन्ने कुरा। जम्मा मिश्रणको 20%। अब पानीको मात्रा एक्स लिटर पानी थपेपछि पानीको मात्रा जम्मा मिश्रणको 20%। जम्मा मिश्रण पानीको मात्रा भनेको 4 प्लस एक्स आएको छ, 4 प्लस एक्स आएको छ। जम्मा मिश्रण भनेको 40 प्लस एक्स, 40 प्लस एक्स को भन्या गुणन गरियो, प्रतिशत हटाउन 100ले भाग गर्यो। को भनेको गुणन गरियो, प्रतिशतलाई हटाउन हामीले केले भाग गर्यौँ? 100ले भाग गर्यौँ। अब 0 र 0 त काट्यो नि त्यहाँनिर, 4 plus x equals to 0 0 काटियो, 2ले काट्यो एकपटक र 5 पटक। भनेपछि के भने 40 प्लस एक्स इन्टु 1/5 भयो। 5लाई क्रसमा ल्याउनु पऱ्यो हामीले यहाँ, 5लाई 4 प्लस एक्ससँग क्रसमा, अनि 40 प्लस एक्स यहाँ छँदैछ। अबको स्टेपमा भने 5 चौको 20, 20 प्लस 5वटा एक्स is equals to 40 plus कति हो त एक्स। अब एक्सलाई अगाडि ल्याएर घटाउँ, नम्बरलाई पछाडि। 5x minus x equals to 40 minus 20, चारवटा एक्स is equals to 20 litre भयो। 40बाट त्यो गर्दा एक्स is equals to 20 भागा 4, therefore x is equals to 5। यो एक्स is equals to 5 भनेपछि लास्टमा कन्क्लुजनमा के भनेर लेख्नुहुन्छ त? देयरफोर कति भनेको छ? कति लिटर पानी थपेमा, देयरफोर 5 लिटर पानी थपेमा, लास्टमा के भनेर लेख्नु भयो? 5 लिटर पानी थपेमा, देयरफोर 5 लिटर पानी थपेमा मिश्रणमा पानीको मात्रा 20% हुन्छ। मिश्रणमा पानीको मात्रा 20% हुन्छ। पानीको मात्रा 20% हुन्छ। यसरी बनाउन सक्नुहुन्छ यस्तो खालको प्रश्नलाई। यो मिसावट सम्बन्धीको प्रश्न यस्तो लङ बनाएर गर्नुपर्ने कि सल्भिङ भनेपछि, सल्भ भनेपछि स्टेप बाई स्टेप बनाएर गर्नुपर्ने। यस्तो टाइपको क्वेसन धेरै पटक सोधिराख्नुपर्छ है, याद गर्नुपर्छ। कतिले यस्तो टाइपको किन सोध्छ भने कतिले यहाँ के गर्नुहुन्छ भने 40को 20% गरिदिनुहुन्छ कि यहाँनिर। किन यस्तो क्वेसन सोध्छ भन्दा कति धेरैले मिस्टेक कहाँनिर गरेर गर्नुहुन्छ भने पानीको मात्रा 4 प्लस एक्स टोटल एक्स लिटर थपेपछि त्यो भनेको अब 40कै, यो 40 लिटरकै कति त, यो सुरुको 40 लिटर थियो नि, 40 लिटरकै 20% गरिदिनुहुन्छ। 40 लिटरकै 20% त कहाँबाट गर्न पाइन्छ त? पाइँदैन नि त। किन पाइएन भने अब कुल मिश्रण कति बनेको छ त? पहिले पो 40 लिटर थियो, एक्स लिटर पानी थपेपछि त कुल मिश्रण त 40 प्लस एक्स बनेको छ नि त, 40 प्लस एक्स जम्मा मिश्रण हो। त्यो जम्मा मिश्रणको नै 20% पानी भने हो क्या क्वेसनले। एकपटक म सर रिकल गर्छु।
40 लिटर पानी दुध र पानीको मिश्रणमा पानीको मात्रा 10%। उक्त मिश्रणमा कति लिटर पानी थपेमा नयाँ मिश्रणमा पानीको मात्रा 20% हुन्छ। यहाँ थप्नुपर्ने पानीको मात्रा एक्स मानौँ। सुरुको पानी भनेको 40 को 10% 4 लिटर रहेछ सुरुको पानी। एक्स लिटर पानी थपेपछि जम्मा पानी 4 प्लस एक्स, जम्मा मिश्रण 40 प्लस एक्स, अनि पानीको मात्रा भनेको जम्मा मिश्रणको 20%। पहिलेको पानीमा एक्स लिटर पानी थपेका छौँ है, अनि जम्मा मिश्रण पनि परिवर्तन भयो। पहिलेको मिश्रण 40 थियो नि, त्यसमा पानी पनि अब थपिएपछि नयाँ मिश्रण अर्कै भयो कि। एक्स लिटर पानी थपेपछि त पानी पनि थपिएर आएको टोटल मिश्रण हो नि त। अनि जम्मा यो पानीको मात्रा भनेको 4 प्लस एक्स भनेको जम्मा मिश्रणको 20%, जम्मा मिश्रण भनेको त 40 प्लस एक्स भएको छ, 40 प्लस एक्सको 20%। हामीले यहाँ प्रतिशतलाई हटाउन 0 0 काट्यौँ, 2 1 2, 2 5, प्रतिशतलाई हटाउन 100ले भाग गरेका छौँ, 1/5, 5लाई क्रसमा ल्याइयो, यो भागमा बसेको 5 यतापट्टि ट्याक्क क्रसमा आयो, अनि गुणन गरेर खोल्यो 20 प्लस 5वटा एक्स, यो एक्सलाई अगाडि ल्याएर घटायौँ, 4वटा एक्स 20, एउटा एक्स भनेको 5, देयरफोर 5 लिटर पानी थपेमा मिश्रणमा पानीको मात्रा 20% हुन्छ। यसरी स्टेप बाई स्टेप बनाएर मजाले गर्न सक्नुहुन्छ। अर्को प्रश्न हेरौँ कस्तो रहेछ। यो पनि मिसावटै रहेछ, मिसावटै मिसावटका प्रश्न। 600 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा पानीभन्दा 150 लिटरले बढी छ भने सो मिश्रणमा पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम रहेछ? हेर्नुहोस् त, मैले तपाईँहरूलाई यस्ता यस्ता भेराइटी गराएपछि के हुन्छ, भोलि पर्सि अब एक्जाममा मजाले गर्न सक्नुहुन्छ। मिसावट टाइपको यस्तो रहेछ, पूर्णाङ्क उत्तीर्णाङ्कको यस्तो रहेछ, अनि चुनाववालाको यस्तो रहेछ, जनसङ्ख्याको यस्तो रहेछ, होइन, कर्मचारी सङ्ख्याको यस्तो रहेछ, होइन, हरेक टाइपका क्वेसन गरेपछि प्रतिशतबाट जस्तो क्वेसन आए पनि मजाले अपेयर गर्न सक्नुहुन्छ कि, एकदमै सजिलो गरी गर्न सक्नुहुन्छ। 600 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा पानीभन्दा 150 लिटरले बढी छ। दुधको मात्रा पानीभन्दा 150 लिटरले बढी छ भने सो मिश्रणमा पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम रहेछ भनेर क्वेसनले माग्यो नि त, होइन? क्वेसनले यसरी माग्यो। टोटल मिश्रण कति रहेछ? 600 लिटर। 600 लिटर मिश्रणमा के भनेको छ त? दुध र पानी गरेर टोटल 600। अब त्यसमा के भन्यो त? दुधको मात्रा पानीभन्दा 150 लिटरले बढी छ। दुधको मात्रा पानीभन्दा 150 लिटरले बढी छ। अब यहाँ त तपाईँलाई यो टोटल 600 भनेको दुध प्लस पानी गरेर यति हो क्या, यो दुध प्लस पानी गरेर टोटल 600 हो। दुध प्लस पानी गरेर टोटल 600। अब यहाँ मान्नु पर्यो तपाईँलाई न छुट्टो दुध थाहा छ, यो छुट्टा छुट्टै त थाहा छैन नि त, दुईटाको छुट्टा छुट्टै त कति हो भन्ने हामीलाई थाहा छैन नि। मान्नु पर्यो। अब यहाँ केलाई मान्ने भन्ने कुरा आउँछ, दुधलाई मान्ने कि पानीलाई भन्ने कुरा आउँछ। त्यसको पनि रुल छ। हाम्रो आफ्नो अनुमानले पानीको मात्रालाई मानेर पनि हुँदैन, दुधको मात्रालाई मानेर पनि हुँदैन, त्यहाँ भनेको हुन्छ त्यही अनुसार मान्नुपर्छ। अब यहाँ म एउटा कुरा हेर्नुहोस् है, एउटा कुरा गर्छु, त्यो कुरा धेरै क्वेसनमा काम लाग्छ। मान्नुपर्ने अवस्था आयो भने मान्नुपर्नेमा यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। मान्नुपर्नेमा मानसँगै केसँगै, मानसँगै को भन्दा अथवा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्ने। के टाँसिएर आएकोलाई मान्ने रे? मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्ने। मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर। मान त के छ? 150 लिटर, 600 लिटर पनि मान हो, तर मानसँगै भन्दा अथवा को भन्दा टाँसिएर आएको केमा छ हेर्नुहोस् है त। दुधको मात्रा पानी भन्दा, यो मानसँगै भन्दा टाँसियो केमा रहेछ? पानी। दुधको मात्रा पानीभन्दा 150 लिटरले बढी छ, त्यो पछि केलाई मान्नु पर्यो त? पानीलाई। पानीलाई तपाईँले एक्स मान्नुभयो भने दुध भनेको कति हो त? दुध भनेको एक्स प्लस 150। यो कुरा क्लियर हुनु होला। हामीले यहाँ केलाई मान्नुपर्ने छ? मानसँगै भन्दा टाँसिएर आएको पानी छ नि त, त्यसलाई मान्नु पर्यो। मानसँगै कहिलेकाहीँ को भन्दा टाँसिएर आउँछ, कहिले भन्दा टाँसिएर आउँछ, कहिले को टाँसिएर। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। ए को उमेर बी को दोब्बर छ, ए को उमेर बी को दोब्बर छ भन्यो भने अब यहाँ मान भनेको त दोब्बर हो, दोब्बरसँग को टाँसिएको केमा रहेछ? बीमा रहेछ। त्यही भएर तपाईँले बी को उमेरलाई एक्स मान्यो भने बीको उमेरलाई एक्स मान्यो, किनभने मानसँगै को टाँसिएर आएको। बीको उमेर एक्स मान्नुभयो भने ए को उमेर भनेको कति भयो त? ए को उमेर भनेको बीको भन्दा दोब्बर भनेपछि 2x भयो होला नि। यसरी बुझ्नुपर्छ, बुझ्नुहुन्छ नि? जस्तो म एउटा अर्को अझै एउटा एक्जाम्पल भन्छु। पीको तलब, यो कुरा धेरै पाठमा काम लाग्छ है, यसपछि आउने अरू अरू क्वेसनहरूमा मैले भनिराख्दिनँ यसलाई कसलाई मान्ने भन्ने कुरामा। अनि पीको तलब क्यूको भन्दा, पीको तलब क्यूको भन्दा रु 700ले कम छ। पीको तलब क्यूको भन्दा रु 700ले कम छ। क्वेसन हेरौँ एकपल्ट राम्रोसँग। पीको तलब क्यूको भन्दा रु 700ले कम छ। यहाँ मान के हो त? 700। 700 मानसँगै को भन्दा टाँसिएर आएको केमा छ? क्यूमा छ। मानसँगै को भन्दा टाँसिएर आएकोलाई मान्नु पर्यो, क्यूको तलबलाई मान्नु पर्यो। क्यूको तलब एक्स मानेपछि पीको तलब भनेको चाहिँ, पीको तलब यहाँ भने नि त, क्यूको तलब भन्दा यो भन्दा 700ले कम, एक्स माइनस 700। यो कुरा क्लियर हुनुपर्छ कि मान्नुपर्ने केलाई रहेछ भन्ने कुरा पहिला क्लियर हुनु पर्यो, बुझ्नुभयो नि? मानसँगै कहिलेकाहीँ को भन्दा टाँसिएर आउँछ, कहिलेकाहीँ भन्दा टाँसिएर आउँछ, कहिले को टाँसिएर आउँछ भने त्यो भन्दा त्यस्तोलाई माने सजिलो भयो क्या। यो कुरा क्लियर हुनु पर्यो। अब यसपछि हामी हिसाब गर्न सक्छौँ। त्यसपछि यहाँ भनेर लेखौँ, मान्नुपर्ने केलाई रहेछ भन्ने हामीलाई प्रश्न भइगयो नि त। पानी भन्दा भनेको हुनाले पानीको मात्रा is equals to भनेर मान्ने हो। पानीको मात्रा is equals to तपाईँलाई कति छ त त्यहाँ? पानीको मात्रा is equals to x मानौँ। पानीको मात्रा एक्स मानेपछि देयरफोर दुधको मात्रा भनेको तपाईँ कति हो त? एक्स प्लस 150, एक्स प्लस 150। पानीको मात्रा एक्स मानेपछि दुधको मात्रा एक्स प्लस 150 भयो। अनि प्रश्न अनुसार भनेर लेख्ने, तपाईँले के भनेर लेख्ने? प्रश्न अनुसार। प्रश्न अनुसार दुध प्लस पानी गरेर कति भनेको क्वेसनले? दुध प्लस पानी is equals to, दुध प्लस पानी is equals to 600 litre भनेको। दुध प्लस पानी is equals to 600 litre. अब दुध भनेको हाम्रो एक्स प्लस 150, एक्स प्लस 150 प्लस पानी भनेको एक्स is equals to यहाँनिर 600, यहाँ एक्स प्लस एक्स जोड्दा दुईवटा एक्स, दुईवटा एक्स is equals to 600 minus 150, 600बाट 150 घटाउँदा तपाईँलाई 450 भयो। अब दुईलाई भागमा लगेर हालिदिनुहोस्, एक्स is equals to 450 divide by 2 गरियो, देयरफोर एक्स is equals to 2 दुना 4, 2 दुना 4, 2 पञ्चे 10, 225 लिटर। यो भनेको तपाईँलाई पानीको मात्रा पत्ता लागेको। पानी पत्ता लगाएपछि अब दुधको मात्रा पनि पत्ता लगाउनु पर्यो। दुधको मात्रा is equals to, दुधको मात्रा भनेको त हाम्रो कति छ त यहाँ? एक्स प्लस 150 छ नि त, एक्स प्लस 150, एक्स प्लस 150 भन्नाले 225 प्लस 150, यो दुईटा जोड्नुहोस्, 5 0 5, 5 2 7, 375 भयो, 375, 375 लिटर रहेछ दुधको मात्रा। अब क्वेसनले भनेको कुरामा जाउँ, दुध कति र पानी कति छुट्टा छुट्टै हामीले पत्ता लगायौँ। सो मिश्रणमा पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम रहेछ? सो मिश्रणमा पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम रहेछ? पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम रहेछ? अब यहाँ के भन्छौँ? पानीको मात्रामा कमी प्रतिशत, पानीको मात्रामा कमी प्रतिशत is equals to ठुलोबाट सानो घटाउने, ठुलोबाट सानो घटाउने, दुध माइनस पानी, दुध माइनस पानी अपन, अब बेसमा के राख्ने रहेछ भन्ने कुरा ख्याल गर्नु पर्यो। सो मिश्रणमा लास्ट पार्ट हेर्नुहोस् त, सो मिश्रणमा हेर्दै हुनुहुन्छ है, सो मिश्रणमा पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम रहेछ? बेसमा के राख्ने? बेसमा पनि तपाईँलाई यो भन्दा को भन्दा को भनेकोलाई बेसमा राख्ने। के भन्दा अरे? दुध भन्दा। पानीको मात्रामा कमी प्रतिशत is equals to ठुलोबाट सानो घटायौँ, दुध माइनस पानी। अब बेसमा के राख्ने हो त? पानीको मात्रा दुध भन्दा, पानीको मात्रा दुध भन्दा भनेको हुनाले दुध भन्दालाई राख्ने, केलाई राख्ने? दुध भन्दा भनेको हुनाले दुधलाई राख्ने। तपाईँलाई पानी यहाँ के भन्छ कहिलेकाहीँ दुधको मात्रा पानी भन्दा, दुधको मात्रा पानी भन्दा कति प्रतिशतले बढी रहेछ भने के हुनुहुन्थ्यो त? दुधको मात्रामा बढी प्रतिशत is equals to दुध माइनस पानी अपन पानी इन्टु 100% गर्नुहुन्थ्यो कि। यहाँ त के गर्नु पर्यो त? दुध माइनस पानी अपन दुध गर्नु पर्यो इन्टु 100%। अब भ्यालु पुट गरिदिनुहोस्, तपाईँसँग दुध भनेको कति हो र पानी भनेको कति हो छुट्टा छुट्टै छँदैछ नि। दुध भनेको 375 पत्ता लगाएका छौँ, माइनस पानी भनेको 225, होल अपन दुध नै बेसमा 375 इन्टु 100%। अब घटाउनुहोस्, यो घटाउँदा कति आउँछ? 375बाट 225, यो त हामीलाई थाहा छँदैछ 150 लिटरले हो, दुईटाको फरक 150 हो, 150 अपन 375 इन्टु 100%। अब क्यान्सल गर्नुहोस् र एन्सर निकाल्नुहोस्। 150 भयो दुईटाको डिफ्रेन्स। यहीँ दुईटाको डिफ्रेन्स त 150 त क्वेसनले पनि दिया हो त, 150 लिटरले बढी भनेको 150 लिटरले कम। अब क्यान्सल गरौँ है त, 150 भागा 375 इन्टु 100 छ, 25 चौको 100 अथवा 5ले काटौँ न, 5 दुना 10 एउटा 0, 5 दुना 10 एउटा 0, 5 7 35, 5 7 35, बाँकी बच्यो 2, 5 पञ्चे 25, 5 पञ्चे 25। अब फेरि 75 दुना 150, 75 दुना 150 होइन त, हो नि, 40% रहेछ। कति पर्सेन्ट? 4, कति पर्सेन्ट? 150। हेर्नुहोस् त यहाँ के गरे त, दुना हो, यो दुना मात्रै हो, 40% रहेछ एन्सर। कति पर्सेन्ट निकाल्यो हामीले? 40% भनेर पत्ता लगायौँ। र कन्क्लुजन लेख्नुहुन्छ, देयरफोर सो मिश्रणमा हामीले 40% निकालेको होइन त, हो नि। देयरफोर सो मिश्रणमा पानीको मात्रा दुधभन्दा 40%ले कम रहेछ। कति प्रतिशतले? 40%ले कम रहेछ। यसरी हामीले मजाले सल्भ गर्न सक्छौँ स्टेप बाई स्टेप बनाएर। मिसावट सम्बन्धीको प्रश्नहरू हेर्नुहोस् त, मिसावट होइन, योभन्दा अघिल्लो प्रश्नहरू पनि हामीले मिसावट सम्बन्धीकै गरेका थियौँ र अहिलेको यो प्रश्न पनि मिसावट सम्बन्धीकै प्रश्न। 600 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा पानीभन्दा 150 लिटरले बढी छ भने सो मिश्रणमा पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम रहेछ? पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम रहेछ भनेपछि त तपाईँले दुधको मात्रा कति हो पनि पत्ता लगाउनु पर्यो, पानी कति हो। पानी कति हो त वास्तवमा ननिकाले पनि हुन्थ्यो, किनभने दुईटाको फरक भनेकै त्यो प्रतिशत हो होइन। अब यहाँ पानीको मात्रा एक्स मानौँ, देयरफोर दुधको मात्रा एक्स प्लस 150। प्रश्नअनुसार दुध प्लस पानी 600 लिटर, दुध एक्स प्लस 150 प्लस एक्स इक्वल्स टु 600, दुईवटा एक्स इक्वल्स टु यसलाई पछाडि लिएर घटायौँ, 450लाई दुईले भाग हानेपछि 225। यो भनेको तपाईँलाई, यो भनेको पानीको मात्रा पत्ता लगायो। अब दुधको मात्रा भनेको पानीभन्दा 150 लिटरले बढी, पानी जति हो त्योभन्दा 150 लिटर थपिदिनु पर्यो। पानी 225मा 150 थप्दा 375 लिटर भयो। अनि पानीको मात्रामा कमी प्रतिशत, लास्टमा क्वेसनले हामीलाई मागेको त पानीको मात्रा दुधभन्दा कति प्रतिशतले कम छ भनेपछि त पानीको मात्रामा कमी प्रतिशत इक्वल्स टु दुध माइनस पानी अपन दुध इन्टु 100% र त्यसलाई सल्भ गरेपछि जति एन्सर आयो तपाईँको बन्न गइहाल्यो। र हामीले यहाँ 150 बाई यो गऱ्यौँ र एन्सर निकाल्यौँ, त्यो मिश्रणमा पानीको मात्रा दुधभन्दा 40%ले कम रहेछ।